टिकट पाइएको छैन। म जाजरकोट जान थालेको, घर जान थालेको, 2-3 दिन भइसक्यो आउन थालेको, टिकटै छैन भन्छ, 3-4 दिनसम्मको लागि टिकटै छैन भन्छ। अब के गर्नु?
किनभने म आफै 5 दिन भइसक्यो यहाँ बिहान टिकट भन्दाखेरि साँझ, साँझभन्दा बिहान यो हामीलाई घुमाइरहेछ होइन। अब यो प्रशासनको मान्छे जसको मान्छे छ उसले चाहिँ त्यहाँ डाइरेक्ट भित्रैबाट के अरे तपाईँको अगाडि नै उ गरिदिन्छ, कन्फर्म गरिदिन्छ। तपाईँले टिकट पाइहाल्यो भने पनि 20 नम्बर छ त स्टार्टै फेजमा पनि तपाईँ जानुभयो भने सोध्नुभयो भने टिकट छ भन्दाखेरि 20 नम्बर 22 नम्बर हुन्छ। त्यो स्टार्टिङै पोइन्टै तपाईँको त्यस्तो भनिरहेको हुन्छ। त्यो 1 नम्बर 2 नम्बर 4 नम्बर कहाँ गयो टिकट, त्यो घरबाटै फोन राखेर त्यहाँ व्यवस्था छ।
यी यात्रुको भनाइबाटै स्पष्ट हुन्छ कि दशैंमा घर जाने सर्वसाधारणले सहजै टिकट पाउन सकेका छैनन्। सरकारले दशैंमा घर जाने यात्रुको लागि समस्या आउन नदिने बताए पनि विगत वर्ष झैं यस वर्ष पनि सर्वसाधारणले टिकट पाउन कम शास्ति झेल्नु परेको छैन। पहुँचवालाले फोनबाटै टिकट बुकिङ गर्ने गरे पनि टिकट काउन्टरमा पुगेर टिकट लिन खोज्ने सर्वसाधारणले टिकट पाउन निकै मुस्किल खेप्नु परेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार सोमबारसम्म उपत्यकाबाट बाहिरिने कुल यात्रुमध्ये आधाले मात्रै टिकट पाएका छन्। सरकारले समयमै पूर्व तयारी नगर्दा तथा व्यवसायीले अनावश्यक माग राख्दा यसको प्रत्यक्ष मार यात्रुलाई परेको छ। यात्रुले टिकट नपाएर समस्या परेको गुनासो गरिरहे पनि सरकारका जिम्मेवार मन्त्री भने यात्रुलाई समस्या पर्न नदिने दावी मात्र गरिरहेका छन्।
दशैं तिहारको बेलामा, खास गरेर दशैंको बेलामा काठमाडौँ उपत्यकाभन्दा बाहिर जाने मानिसहरूको चाप बढ्छ, यात्रीहरूको चाप बढ्छ। त्यसका लागि यातायातको व्यवस्थापनलाई सुव्यवस्थित गर्न जरुरी छ। यसका लागि सरकार आवश्यक कामहरू गरिराखेका छ। यसका बारेमा हामी निरन्तर मिटिङ बसेका छौँ, बसिराखेका छौँ। सम्बन्धित निकायहरूसँग छलफल भइराखेका छन् र सरकारले व्यवस्थापन गर्दैछ।
अहिले टिकटमा सबैभन्दा बढी समस्या लामो दूरीका यात्रुलाई छ। छोटो दूरीका सवारीमा भने खासै चाप नभएको बस व्यवसायी बताउँछन्।
पोखराको लागि त्यति असुविधा भन्ने कुरो छैन, सुविधै छ। किन भन्दा पोखराको गाडीहरू खाली नै छ, 15-15 मिनटमा गाडी चलिरहेको छ। त्यही भएर हाम्रो पृथ्वी राजमार्गले पोखरा काठमाडौँको लागि र यो दसैँको लागि भनेर गाडीहरू नियमित छुटाएको पनि छ र यहाँ हाम्रो गाडीहरू फुल सिट भएको छैन।
नेपालीहरूको मुख्य पर्व दशैंका बेला काठमाडौँ उपत्यकाबाट झण्डै 20 लाखको हाराहारीमा मानिसहरू उपत्यका बाहिरिने गर्दछन्। मुख्य चाडपर्वका समयमा दैनिक 3500 भन्दा बढी सार्वजनिक सवारी काठमाडौँ उपत्यकाबाट बाहिरने प्रहरीको तथ्याङ्क छ। सरकारले बोलीमा मात्र होइन सर्वसाधारणलाई सहज पुग्ने गरी व्यवहारमै सहज वातावरण निर्माण गरेर बस टिकट उपलब्ध गराउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, नयाँ बस पार्क, काठमाडौँ।